सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र यस बिहानीमा तपाईँको चरणमा आइकन हामी प्रार्थना गर्दछौँ। यो वचनद्वारा, तपाईँको वचनको सोचद्वारा प्रभु आज हामीलाई उत्साह निर्माण गर्नुहोस् भन्ने हामी प्रार्थना गर्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। हुन्छ, हामी भजन सङ्ग्रह 9 अध्यायको हामी 10 पदलाई हामी पढ्नेछौँ। भजन सङ्ग्रह 9 अध्यायको 10 पदमा, तपाईँको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईँमा राख्छन्, किनकि हे परमप्रभु तपाईँको खोजी गर्नेहरूलाई तपाईँले त्याग्नु भएको छैन। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। विशेष गरेर अनि दाउदले अनि यहाँ लेख्दछन्, यो भजन लेखक दाउदले कि परमेश्वरको तपाईँको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईँमा राख्दछन्, हैन। कतिपय मानिसहरूले अनि परमेश्वरको नाउँलाई जानेका हुन्छन्, हैन, येशू को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई थाहा गरेका हुन्छन्, तर वास्तवमा हैन त्यो नाउँको अर्थ के हो भन्ने कुरा चाहिँ उनीहरूले थाहा हुँदैन है। किन भन्दाखेरि उहाँको नाम हामीले जान्नु आवश्यक छ। येशू नाउँ मात्रै होइन, त्यसको अर्थ वास्तविक कुरा के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु आवश्यक छ। परमेश्वर भनेर मात्र हामीले जान्नु होइन, त्यति मात्रले पुग्दैन, हैन, त्यसको वास्तविक भित्र के छ भन्ने कुरा चाहिँ हामीले जान्नु आवश्यक छ। किनभने उहाँको नाउँ जान्नु भनेको चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको चरित्र जान्नु, उहाँको नाउँ जान्नु भनेको हाम्रो परमेश्वरको मार्ग जान्नु, उहाँको नाउँ जान्नु भनेको परमेश्वरको हृदयलाई थाहा गर्नु हो है। अनि जब हाम्रो विश्वासी जीवन कहिले कहिले डगमगाउँछ, कहिले कहिले हाम्रो विश्वासी जीवनमा विभिन्न परिस्थितिहरू अवस्थाहरू आउँछ र हाम्रो विश्वास डगमगाइरहँदाखेरि, हाम्रो जीवन ढलफलाइरहँदाखेरि हैन, हामीले यो थाहा गर्नुपर्छ कि परमेश्वरको नाउँ जान्दाखेरि हैन, यो ज्ञानले चाहिँ हामीलाई के गर्छ, वास्तविक रूपमा र विश्वासतर्फ चाहिँ हामीलाई यसले डोराउँदछ है। उदाहरणको लागि हामीले कतिपय समयमा हामीलाई मानिसहरूको नाउँ, मानिसलाई नचिने तापनि उनीहरूको नाउँ हामीले सुनिरहेका हुन्छौँ, तर उनीहरूलाई वास्तविक रूपमा हामी गहिरो रूपमा हामीले चिनेका हुँदैनौँ। त्यस्तै प्राय मानिसहरूले पनि अथवा कतिपय समयमा हामीले पनि ओ प्रभु हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ भनेर हामी त्यति कुरालाई लिएर मात्रै हामी हाम्रो जीवन जिरहेका हुन्छौँ अनि हाम्रो विश्वास त्यतिमा मात्रै सीमित राखेको हुन्छ। तर वास्तविक त्यो नाउँभित्र हामी बुझ्न चाहन्छौँ भने अनि धेरै महत्त्वपूर्ण कुरा, धेरै गहकिला कुराहरू चाहिँ हामी त्यसमा पाउँदछौँ, जसले हाम्रो विश्वासलाई बलियो बनाउँदछ, जसले हाम्रो विश्वासलाई हैन हरेक दिन अगाडि बढ्नलाई चाहिँ सहायता गर्दछ हैन। अनि त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ हामी त्यो नामभित्र पनि परमेश्वर येशू ख्रीष्टको नाउँभित्र पनि अझै अर्थपूर्ण कुराहरू छ। जस्तै येशू ख्रीष्टको नाउँ यहाँ भनेको छैन, तपाईँको नाउँ जान्नेहरू, थाहा गर्ने मात्रै होइन तर जान्नुपर्छ त्यो नाउँभित्र के छ भन्ने कुरा होइन। किनभने येशू परमेश्वरको नाउँ के हो छ, पवित्र छ। येशू ख्रीष्टको नाउँ के छ, पवित्र छ। उहाँ दयालु हुनुहुन्छ, उहाँ सामर्थ्य हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ अनुग्रही हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ। अनि यस्ता धेरै कुराहरू होइन, हाम्रो परमेश्वर व्यक्तिगत परमेश्वर हुनुहुन्छ, हाम्रो गोठालो हुनुहुन्छ उहाँ, होइन, हाम्रो चट्टान हुनुहुन्छ होइन। अनि यस्ता धेरै बाइबलमा यस्ता कुरा। अनि जब हामी यो कुरालाई महसुस गर्छौँ, जब यो कुरालाई हामी फिल गर्छौँ, यो कुरालाई हामी याद गर्छौँ भने वाह, परमेश्वरको नाउँ कति असल छ। त्यही भएर परमेश्वरले मोसालाई पनि हैन प्रस्थानको पुस्तकमा यो कुराहरू जनाउनु भएको छ हैन। प्रस्थानको हामी हेर्छौँ भने 34 अध्यायको 6 पदमा तपाईँको निम्ति पढ्नेछु। यसै लेखेको छ, त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो। परमेश्वर आफैले मोसालाई घोषणा गर्नुभएको छ, परमप्रभु परमप्रभु हैन, अनि परमप्रभु टिठाउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता र विद्रोह र पाप क्षमा गर्नुहुन्छ है। हेर्नुहोस् त, परमेश्वरको नाउँ भनेको यो हो हैन। उहाँको नाम जान्नु भनेको चाहिँ परमेश्वर रिसाउन, परमप्रभु परमेश्वर टिठाउनमा भरिपूर्ण, दयालु परमेश्वर, क्रोध गर्नमा ढिला, प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता र विद्रोह र पापलाई पनि क्षमा गर्नुहुन्छ। यो परमेश्वरको नाउँ जान्नु हो। अनि जसले परमेश्वरको नाउँलाई जान्दछन् उनीहरू दौडेर चाहिँ परमेश्वर कहाँ आएर सुरक्षा पाउँदछन्, होइन? हितोपदेशको पुस्तकमा हामी पाउँदछौँ 18:10 पदमा हामी यो खण्डलाई पनि पाउँदछौँ। अद्भुत कुरा छ, होइन? यो बिहानीमा हेर्नुहोस् त, हितोपदेश 18:10 हामी पाउँदछौँ, परमप्रभुको नाउँ एक बलियो धरारा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। आमेन। है, तपाईँ र म ख्रीष्टको रगतले धर्मी ठहरेका छौँ प्रिय मित्र। आजको बिहानीमा, होइन, हामी उहाँको अनुग्रहबाट विश्वासद्वारा हामी बचाइएका छौँ। ख्रीष्टको रगतद्वारा, येशू ख्रीष्टको मृत्युद्वारा, गडाइद्वारा, येशू ख्रीष्टको पुनरुत्थानद्वारा हामी धर्मी ठहरेका छौँ र उहाँले हामी धर्मी ठहराउनु भएको छ। र आज हामी परमेश्वरको नाउँमा यो कुरालाई बुझ्दै, होइन, उहाँ भरिपूर्ण दयालु, दया गर्नमा भरिपूर्ण, कृपालु, टिठालु, अनुग्रही, पवित्र परमेश्वर, अनन्त जीवन दिनुहुने परमेश्वर, हाम्रो गोठालो, हाम्रो चट्टान, होइन, हाम्रो रखवाला, हामीलाई निको पार्नुहुने, हामीलाई छुटकारा दिनुहुने, हामीलाई विजय दिनुहुने मेरो परमेश्वरको नाउँलाई म जानेर म के गर्छु, उहाँतर्फ म दगुर्दै दगुर्दै जान्छु। किनभने उहाँ चाहिँ हाम्रो के हुन्छ, बलियो धरारा हुनुहुन्छ, होइन? अनि उहाँमा चाहिँ हामी के गर्छौँ, सुरक्षित हुन्छौँ। वाह, कस्तो अद्भुत छ, होइन? त्यही भएर येशू नाउँ थाहा गर्नु मात्र होइन, तर हामीले येशूको नाउँ जान्नु पनि आवश्यक छ। त्यसको अर्थलाई पनि हामीले थाहा गर्नु, अनि बल्ल हामी के गर्छौँ, एउटा विजय जीवन, वाह, परमेश्वरले मलाई एउटा विजय जीवन दिनुभएको छ, होइन? त्यो विजय जीवनमा म चाहिँ पुनरुत्थानको सामर्थ्यद्वारा म प्रशस्तताको जीवन म जिउँछु है। परमेश्वरले हामी बिहानीमा सबैलाई आशिष दिनुभएको होस्। नाउँ थाहा गर्नु मात्रै होइन, तर जान्नु पनि आवश्यक छ। त्यो भजन सङ्ग्रहले भन्दछ, तपाईँको नाउँ जान्ने होइन, उहाँले कहिले पनि हामीलाई के गर्नुहुन्न, छोड्नुहुन्न भनेर यहाँ भनेको छ, होइन? म एकचोटि फेरि पनि अन्तिममा भजन सङ्ग्रहको 9 अध्यायको 10 पदलाई म पढेर यहाँ अन्तिम गर्नेछु। यहाँ भनेको छ, तपाईँको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईँमा राख्छन्, किनकि हे परमप्रभु, तपाईँको खोजी गर्नेहरूलाई तपाईँले त्याग्नु भएको छैन। आमेन। परमेश्वरले आजको दिनमा हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।